समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
हेलो।
ओहो भतिज, कता छस्?
म त घरमै छु काका। अनि आज अचानक के कामले सम्झिनु भयो त?
अँ, यहाँ सुन त भतिज।
हजुर हजुर, भन्नु न।
मैले चाहिँ यहाँ चार पाँचवटा बस रिजर्भ गरेको छु। तँ लगायत तेरो सबै साथीहरूलाई को को छन् यहाँ तल चोकमा लिएर आइज न त।
किन र काका?
ल्या, किन पो भन्छ त, अब देश बचाउन राजा ल्याउनु परेन त? त्यही भएर अब भोलि चैत 15 गते हुने आन्दोलनमा सबैलाई लिएर जानु पर्यो भने। ए, धेरै सोच्नै पर्दैन क्या तैँले। तँलाई केही दिनलाई खाजा खर्च पनि पुग्छ हेर कान्छा। अब बेरोजगार नि कति बस्छस्? कि काकाको विश्वास लाग्दैन भनी भन्।
ए होइन होइन काका, त्यस्तो होइन। ल ढुक्क बस्नु, म आउँछु।
एक घर एक पर्चा, एक व्यक्ति एक पर्चा, यो चुले निम्तो 15 गतेलाई।
साथी हो, भोलि चैत 15 गते राजावादी आन्दोलनहरूले राजा फर्काउलान् जस्तो छ है।
हो, त्यसै भए भोलि नै चाहिँ हाम्रो जुलुस आन्दोलनको लागि।
तिमीहरूले सही हो, त्यस्तै गर्नुपर्छ, त्यस्तै गर्नु।
सो दर्शक श्रोताहरू, ए मुजी कहाँ देखायो क्यामेरा माथि देखा न माथि। सो दर्शक श्रोताहरू, आज चाहिँ यहाँ हुन गइरहेको आन्दोलन राजावादी भर्सेस गणतन्त्रवादी बिच आन्दोलन हुन गइरहेको छ। अनि यो आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा हुन गइरहेको छ भन्ने हामीले खबर पाएका थियौँ। अब यहाँ केही आन्दोलनकारीहरूको अब धारणा बुझौँ, उहाँहरूलाई प्रश्न सोधौँ। सो तपाईँ राजावादीको तर्फबाट होइन?
हजुर हजुर।
अनि के लाग्ला तपाईँलाई, साँच्चीकै राजा फर्किएला नि त?
हजुर हजुर, पक्कै पनि फर्किहाल्नुहुन्छ नि। अहिले माथि जानुभएको, अहिले एकछिनमा फर्किहाल्नुहुन्छ नि राजा त।
अनि अब तपाईँहरूलाई त मैले सानसानोदेखि भर्खर विद्यार्थी नै हुनुहुँदो रहेछ होइन, अब यस्तो आन्दोलनमा आउनुभएछ होइन, सो के लाग्ला तपाईँलाई, साँच्चीकै राजा फर्किएला जस्तो लाग्छ त?
हो, राजा फर्किनै पर्छ। राजा फर्केन भने त हाम्रो देश कसरी बचाउने त?
भनेपछि तपाईँको विचारमा राजाले कसरी देश बचाउला त?
राजाको कुर्सीमा बसेर।
सो मैले उहाँलाई चाहिँ कुल देखिरहेको छु अहिलेदेखि कुल। सो उहाँलाई केही प्रश्नहरू सोधौँ। सो तपाईँको विचारमा के राजा फर्किएला त?
राजा फर्किसक्नुभयो त, उहाँकै स्वागतको लागि त हामी यहाँ बसेका छौँ।
उहाँको स्वागत चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त?
दीर्घ दाइको गीत बजाएर गर्छु। दुश्मन हेरेको हेरे, नेता हेरेको हेरे, दुश्मन हेरेको हेरे, नेता हेरेको हेरे।
कता हिँडेको हो राजाको झन्डा बोकेर?
के भयो, के भयो?
ए, मेरो सुनको सिक्री हरायो।
ए, कसरी हरायो त नि? मेरो मतलब अब के गर्नुहुन्छ त? अब सिक्री हराएको तपाईँ के गर्नुहुन्छ त?
ए, म रुन भन्दा के गर्न सक्छु र?
सो अब दर्शकवृन्द, अब चाहिँ हामी यहाँ हाम्रो महिला पनि आउनु भएको छ आन्दोलनमा, उहाँलाई म केही प्रश्नहरू सोध्छु होइन, उहाँको के छ, यस महिलाको धारणा के छ यो आन्दोलनप्रति हामी सोध्छौँ। सो तपाईँलाई के लाग्छ त, राजा देशलाई राजा चाहिएकै हो त?
Of course not. देशलाई चाहिँ राजा भन्दा नि रानीको जरुरत जस्तो लाग्छ मलाई। तर यो सब जनताहरूले चाहिँ राजा मात्र चाहियो भनिरहेको छन्। सो यसकारण चाहिँ महिलाहरूको अधिकारमा हनन भएको जस्तो लाग्छ मलाई।
यसको मतलब त तपाईँको विचारमा यो राजतन्त्रले भन्दा गणतन्त्रले महिला अधिकारलाई बेसी प्राथमिकता दिन्छ। अब यसको उदाहरणको लागि त हामीले पहिला देखि नै सक्यो, हाम्रो पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी।
एकछिन पर्खनुहोस् त। अब पुरुष भएको भए पो राष्ट्रपति हुन्थ्यो त, अब महिला भएपछि राष्ट्रपति भएन त। सारङ्गी ओप्पा।
सो गाइस, अब चाहिँ यहाँ हाम्रो इन्टरभ्यू लिन पुगिसक्यो।
आमाको दुध खाएको पनि आइज, मुजी सिंह सिंह भिन्न आइज आइज।
सन्चै हुनुहुन्छ?
ए रुक, पकड मादरचोद, पकड भोसडी, पकड।
ओइ, मलाई कसले ढकालेको? ओइ, मलाई कसले ठेलेको त्यहाँ?
सो राजावादी र गणतन्त्रवादी बिच चाहिँ भेट भएर त्यो आन्दोलनमा ठुलै झै झगडा भइरहेछ होइन। अनि पुलिसहरूले पनि अब यहाँ असुर ग्यासहरू प्रहार गर्न थालिसक्यो, हवाई फायरिङहरू गर्न थालिसक्यो। त्यही भएर अब चाहिँ ओइ, भाग, भाग, क्यामेराम्यान। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई म अझ यस्तै घटनाहरू देखाउँदै जान्छु।
आजको व्यवस्था।
तेरी बहन को। हट बे। कौन है तू? अबे जीजा जी का होटल है, मार चोद देंगे। हट, हट। तेरी बहन की होटल।
सो दर्शकवृन्द, अहिले चाहिँ प्रहरीहरूले असुर ग्यास प्रहार गरिरहेका छन्। अनि मैले चाहिँ खबर पाएँ कि बिल्डिङको ऊ त्यो चेपबाट पुलिसहरूले असुर ग्यास प्रहार गरिरहेका छन् भन्ने मैले खबर पाएँ। त्यही भएर आन्दोलन अलिकति झन् जनताहरू भड्किएका छन् असुर ग्यासले गर्दा। अब चाहिँ त्यो असुर ग्यास चाहिँ प्रहरीहरूले कहाँबाट फ्याँकेका छन्, म चाहिँ त्यहाँ बिल्डिङभित्रै गएर तपाईँहरूलाई देखाउँछु। क्यामेराम्यान, कमन।
हजुर।
के छ अहिले त्यहाँको अवस्था?
यहाँको अवस्था असुर ग्यास र हवाई फायरिङ गरेर हामीले अहिले नियन्त्रणमा ल्याएको छौँ।
सुट गर्दे।
सर?
एक दुईजनामा सुट गर्दे भने।
सो तपाईँहरूलाई म देखाउँछु पुलिसहरूले कहाँबाट लुकेर ग्यास प्रहार गरिरहेको छन् भनेर।
राजावादी आन्दोलनमा भएका घटनाहरू। हिजो चैत 15 गते तिनकुने काठमाडौँमा भएको राजावादीहरूको आन्दोलनमा नेपाल प्रहरी, एपीएफ र पब्लिक गरेर 110 जना घाइते भएका छन्, जसको उपचार सरकारले गर्ने भएको छ। आन्दोलनकै क्रममा गोली लागेर एकजनाको मृत्यु भएको छ भने तिनकुनेको एक घरमा लागेको आगोबाट एकजना पत्रकारको निधन भएको छ। हिजो आन्दोलनका क्रममा 14वटा स्थानहरूमा आगलागी भएको थियो भने आगो निभाउन पुगेको दमकलमाथि पनि ढुङ्गा प्रहार भएको थियो।